धर्मग्रन्थमा आधारित हाम्रो आजको यो गहिरो विमर्शमा सबैलाई स्वागत छ। आज हामी लक्ष्मी पूजा र यसको विधि विधानबारे अलि विस्तृतमा कुरा गर्दैछौँ। पूरा जानकारीका लागि अन्त्यसम्मै रहनुहोला है। लौ त सुरु गरौँ। यसपालिको लक्ष्मी पूजा विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 3 गते सोमबार परेको छ हैन? अंग्रेजीमा चाहिँ 20 अक्टोबर 2025।
हो, ठ्याक्कै। अनि पूजाको दिन अब बिहानैदेखि शुद्धतामा ध्यान दिनु एकदम महत्त्वपूर्ण छ। नित्यकर्म स्नानपछि शुद्ध बस्नु पर्यो।
निराहार बस्न नसक्नेहरूले नि?
निराहार नसके पनि कम्तीमा सात्विक भोजन गर्ने, मतलब माछा मासु, लसुन प्याज, अन्डा यस्ता कुराहरू चाहिँ त्यो दिन नखाने। यसले नि माता लक्ष्मीको कृपा पाउन मद्दत गर्छ भन्ने विश्वास छ।
नरोध। अनि पूजा गर्ने ठाउँ कसरी तयार पार्ने त? कतातिर गर्दा राम्रो?
घरको पूर्व वा उत्तर दिशामा सफा ठाउँ छान्नु पर्यो अनि काठको चौकी वा प्लाइ भए त्यसमाथि पहेँलो वा रातो कपडा ओछ्याउने।
अलिक उच्च ठाउँमा हैन, खुट्टाले नछोइयोस् भनेर।
हो, खुट्टाले नछुइने गरी। अब स्थापनाको कुरा गरौँ है त। पूजा गर्ने मान्छेको दायाँबाट देब्रेतिर जानुपर्छ। पहिला दियो अनि गणेशजी, मूर्ति भए मूर्ति, नभए सुपारी वा नरिवलमा पनि हुन्छ। अनि कलश, यी सबैलाई चामलको आसनमा राख्नुपर्छ।
स्थिरताको लागि होला है चामल।
हो, स्थिरता र सम्मानको प्रतीक। अनि माता लक्ष्मीको मूर्ति वा फोटोलाई चाहिँ बीचमा, उहाँको अगाडि पनि चामल वा फूल राखेर सम्भव भए ओम लेखेर स्थापना गर्ने।
ल अब सामग्रीको कुरा। सामग्री त थुप्रै चाहिन्छन् जस्तो लाग्यो लिस्ट हेर्दा त।
हो त, तर सबैको आफ्नै महत्त्व छ। मुख्यत अब दियो भयो, घिउ वा तिलको तेलको, 16 सुते बत्ती भए उत्तम। कलशका लागि पानी, सुपारी, सिक्का, पञ्चपल्लव, पञ्चरत्न, सप्तमृत्तिका, सर्वोषधि, गणेश मूर्ति वा सुपारी भइहाल्यो।
लक्ष्मी माताको मूर्ति वा फोटो, फूल, माला, धूप, अक्षता, चन्दन, तिल, जौ, जनै, सुपारी,
फलफूल पनि कर्टुस, बिमिरो, ओखर जस्ता मौसमी फल। मिठाईमा लड्डु, बतासा, सेतो मिठाई।
पञ्चामृत नि, त्यो त चाहिन्छ होला है।
एकदम। दुध, दही, घिउ, मह, सक्खर मिलाएर। अनि सौभाग्य सामग्री पनि।
रातो वस्त्र वा सल, ऐना, चुरा, धागो, सिन्दुर, पोते, गाजल, अत्तर।
अनि नयाँ कुचो, कौडा, गोम्ती चक्र, भिजाएको धनियाँ, कमलगट्टाको माला पनि महत्त्वपूर्ण छन्।
अनि आफ्नो गच्छे अनुसार पैसा वा गहना, तर शुद्ध पारेर राख्नु पर्यो।
हो, ती विशेष सामग्रीहरू लक्ष्मीलाई मनपर्ने र शुभ मानिन्छन्।
नयाँ मूर्ति ल्याएको छ भने त प्राण प्रतिष्ठा गर्नुपर्छ भनिन्छ नि, त्यो कसरी गर्ने हो?
प्राण प्रतिष्ठा भनेको मूर्तिमा देवत्व ल्याउने प्रक्रिया हो। नयाँ मूर्तिलाई दियोको तापमा हल्का सेकाएर पञ्चामृत अनि शुद्ध जलले स्नान गराउने। त्यसपछि हातमा कुश र तिल लिएर मन्त्र पढ्दै देवीलाई आफ्नो सम्पूर्ण इन्द्रियसहित उपस्थित हुन आह्वान गरेर त्यो कुश तिल मूर्तिमा छोड्ने।
ए, मूर्तिलाई जीवन्त बनाउने जस्तो भयो है।
हो, त्यस्तै भनौँ न। त्यसपछि मूल दियो बाल्ने। सकिन्छ भने रातभरि बल्ने गरी अखण्ड राख्नु धेरै राम्रो।
त्यसको लागि कुनै मन्त्र छ कि?
पनि ओम स्थिरो भव वरदो भव भन्ने मन्त्रले बाल्न सकिन्छ। अनि कर्मपात्र तयार पार्नुपर्छ। तामा वा पित्तलको भाँडोमा जल, कुश, तिल, जौ, अक्षता, चन्दन, फूल, सिक्का राखेर ओम कर्मपात्राय नमः भनेर त्यसको पूजा गर्ने।
अर्घ्य पात्र नि?
हो, अर्घ्य पनि। अर्घौटो वा दुनामा दही, जल, कुश, सरस्यु, दुबो, तिल, जौ, अक्षता, फूल, फल वा सुपारी राखेर त्यसलाई पनि ओम अर्घ्यपात्राय नमः भनी पूजा गर्ने।
अनि आफूलाई र आसनलाई शुद्ध पार्नु पर्यो है, त्यो कर्मपात्रको जल छर्केर।
ओम अपवित्रः पवित्रो वा मन्त्र पढ्दै अनि 3 पटक आचमन गर्ने। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः।
त्यसपछि संकल्प। संकल्प कसरी गर्ने?
हातमा जल, कुश, फूल, अक्षता लिने, आफ्नो नाम, गोत्र, ठाउँ भन्ने अनि के को लागि पूजा गर्दैछु त्यो उद्देश्य भन्ने। जस्तो स्थिर लक्ष्मी प्राप्तिको कामना सहित यो पूजा गर्दैछु भनेर त्यो जल गणेश वा लक्ष्मीको छेउमा छोड्ने।
अनि बल्ल मुख्य पूजा सुरु हुन्छ हैन? दियो, कलश, गणेशजी अनि लक्ष्मी माताको।
हो, क्रमशः पहिला दियो अनि कलश, वरुणदेवको प्रतीक, त्यसपछि गणेशजी अनि अन्त्यमा माता लक्ष्मीको पञ्चोपचार विधिले पूजा गर्ने।
पञ्चोपचारमा के के पर्छ?
आवाहन, आसन, पाद्य, अर्घ्य, आचमन, स्नान, वस्त्र, सौभाग्य सामग्री, चन्दन, फूल, अक्षता, धूप, दीप, नैवेद्य, फल, पान सुपारी, दक्षिणा। अनि पूजा गर्दा ती अघि भनेका विशेष सामग्री कुचो, कौडा, धनियाँ, कमलगट्टा माला, पैसा, गहना पनि लक्ष्मीलाई चढाउने।
अनि वरिपरि पनि दियो बाल्ने चलन छ नि?
6। पूजास्थल वरिपरि 5, 13 वा 16वटा दियो चामलको आसनमा राखेर बाल्ने। त्यसपछि कपूरले आरती गर्ने, घण्ट र शङ्ख बजाउने।
वातावरण एकदम पवित्र हुन्छ होला है त्यसो गर्दा।
एकदम सकारात्मक ऊर्जा बढ्छ। अनि हातमा फूल लिएर पुष्पाञ्जली अर्पण गर्ने। अनि घरको कुनै पनि ठाउँ अन्ध्यारो राख्नु हुँदैन। ढोका, आँगन, तुलसी मोट सबैतिर दीप प्रज्वलन गर्ने। दीपावली भनेकै यही हो।
सही हो। पूजा सकिएपछि नि आसनमै बस्ने कि उठ्ने?
पूजा सकेपछि आसनमै बसेर मन्त्र जप गर्नु राम्रो। ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यो लक्ष्मी गायत्री मन्त्र जप गर्ने या सरल ओम महालक्ष्मी नमः जपे पनि हुन्छ।
स्तोत्र पाठ गर्ने वा सुन्ने?
यसपालि पूजाको उत्तम साइत पनि छ कि?
6। साँझ 6:52 देखि 8:47 सम्म स्थिर वृष लग्न परेको छ, यो उत्तम मानिन्छ।
एउटा महत्त्वपूर्ण कुरा, घरमा जुठो, सुतक वा रजस्वला भएको बेला कसरी गर्ने त पूजा?
यस्तो अवस्थामा स्वयं पूजा नगर्ने, घरका अरू जो शुद्ध हुनुहुन्छ उहाँहरूलाई गर्न लगाउने, मनको श्रद्धा मुख्य हो।
अनि भोलिपल्ट बिहान के गर्ने चलन छ?
भोलिपल्ट बिहान पनि स्नान गरेर सामान्य पूजा गर्ने, हिजोको पूजामा केही भूलचुक भए क्षमा माग्ने, नयाँ अर्घे चढाउने अनि पूर्ण पात्र तयार गर्ने, चामल, जनै, सुपारी, फल, दक्षिणा राखेर त्यो गुरु वा ब्राह्मणलाई दिने वा छुट्याएर राख्ने।
कलशको जल र फूलपाती। कलशको जल प्रसाद मानेर भरिभरि छर्कने, फूलपाती पवित्र ठाउँमा सेलाउने, पूजा गरेको मूर्ति वा फोटो छ भने नित्य पूजा गर्ने कोठामा राख्ने, नभए सफा ठाउँमा सम्मानपूर्वक छोपेर राख्ने।
त्यो भिजाएको धनियाँ चाहिँ?
त्यो धनियाँलाई गमलामा रोप्नु एकदम शुभ मानिन्छ। धन धान्य वृद्धि भइरोस् भन्ने कामनाको प्रतीक हो त्यो।
ल त यो थियो लक्ष्मी पूजाको सरल विधि र त्यससँग जोडिएका केही अर्थहरूबारेको हाम्रो विमर्श। विधि त छँदैछ, तर श्रद्धापूर्वक गरेको पूजाले अवश्य फल दिन्छ भन्ने विश्वास छ।
हो नि, पूजामा चढाइएका हरेक सामग्रीको महत्त्व छ। जस्तो कुचोले नकारात्मकता हटाउँछ, धनियाँले समृद्धिको कामना गर्छ। यी कुराहरूलाई ध्यानमा राखेर पूजा गर्दा अझ गहिरो अनुभूति हुन्छ।
आजको यो सामग्री मन पर्यो होला भन्ने आशा छ। यस्तै जानकारीमूलक कुराहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला नि।
पक्कै पनि।
आजलाई हामी बिदा चाहन्छौँ। जय लक्ष्मी माता।
जय लक्ष्मी माता।